कैलालीको त्रिनगर गौरीफन्टादेखि धनगढी चौराहासम्मको विद्युतीय रिक्साले 1900 रुपैयाँ सम्म लिने गरेको सहकर्मी कमल साउदले तयार पारेको रिपोर्ट।
त्रिनगर गौरीफन्टा सीमानाका र धनगढी बस पार्कमा आजभोलि भाडाको विषयमा लफडा हुने गरेको हुन्छ। गौरीफन्टा सीमानाकामा विद्युतीय रिक्सा चालक र यात्रुहरू तथा धनगढी बस पार्कमा बसका प्रतिनिधि र यात्रुको बीचमा भाडाको विषयमा लफडा हुने गरेको हो। दशैं तिहार तथा छठ पर्वका लागि स्वदेश फर्किएका नेपालीहरूबाट यातायात व्यवसायीहरूले बढी भाडा लिने गरेका हुन्।
अनि कुटेपछि हामीलाई 15-20 हजार तिराउन लगाउने होइन हो। अब यिनीहरूले चाहिँ के अरे यसमा नभएको हराइसकेपछि यसमा नभएको कुराहरू पनि लगाउनु हुने, अनि हामी उनीहरू भाडा लिन नहुने।
यात्रुहरूले भाडा बढी भएको भन्दै प्रतिवाद गर्दा झोला तथा सामानहरूको सुरक्षा गर्नुपर्ने, ट्राफिक प्रहरीलाई मिलाउनु पर्ने लगायतका कारण यातायात व्यवसायीहरूले देखाउने गरेका छन्। गौरीफन्टा सीमा नाकाबाट 1900 रुपैयाँसम्म लिने गरेको पाइएको छ। तर सोमबार बिहान 1200 भारू भाडा लिएको विद्युतीय रिक्सालाई ट्राफिक प्रहरीले मिले महत्वमा छोडेको छ। ट्राफिक प्रहरीको तथ्याङ्कमा समेत नअटाउने गरी चर्को भाडा लिने विद्युतीय रिक्सालाई भगाइएको हो।
यो 800 रुपियाँ भन्दै हुनुहुन्छ, फेरि यहाँ अलग हामीहरू अलग। त्यही त भन्दैछु त। सुन्नु न भाइ, अहिले सरले भन्यो नि, उनीहरूले ट्राफिक जो छ नि, यो पेसेन्जरको सामान राखे पनि हामीलाई जरिवाना काट्छन्। अस्ति मैले 2000 रुपियाँ जरिवाना काटेँ होइन, उनलाई पनि मिलाऊ भनेपछि उनले पनि मिलाएनन्।
गौरीफन्टा सीमा नाकाबाट धनगढीसम्म 800 भारूदेखि 1200 भारूसम्म विद्युतीय रिक्साले भाडा लिने गरेका हुन्। तर जिल्ला ट्राफिक प्रहरीसँग एक विद्युतीय रिक्सालाई समेत हालै कारबाही गरेको तथ्याङ्क छैन। जिल्ला ट्राफिक प्रहरी कार्यालयले प्रदेशले ट्राफिक प्रहरी खटनपटन गर्ने र कारबाही गर्दै आएको दावी गर्दै आएको छ। तर प्रदेश राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाले जिल्लाको ट्राफिक व्यवस्थापनको काम जिल्ला ट्राफिकको भएको बताएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाका प्रमुख दीर्घबहादुर साउद।
त्यस्तै तपाईँले भने जस्तै गुनासोहरू पनि आएको छ। हामीले अनुगमन गरिरहेको छौँ यहाँबाट कहाँ गयो भन्ने कुरा। अब त्यसको पछि भन्दा पनि अब फेरि अब हुन नपाओस् भन्ने हो। नम्बर खुलेको भए त कारवाही गर्न मिलिहाल्छ। ठिक छ, मलाई जानकारी भएन नि त। हामीले यहाँ जिल्ला ट्राफिकले हेर्ने, जिल्लाभरिको सबै हेर्ने, व्यवस्थापन गर्ने उसैले हो। हामीले यहाँ अनुगमन गर्छौँ। त्यो भएर मैले अहिले त्यो यो गुनासो अरू पनि आएको भएर त्यो 500 रुपियाँ लिइरहेछन् के के भन्ने आयो होइन। त्यहाँ क्युआरटीहरू यतापट्टि जिल्लाको र हाम्रो ट्राफिकको सँगै संयुक्त त्यो एरियामा त्यस्तो गुनासो नआओस् भनेर पठाउँदैछु है त।
दशैं तिहार र छठका लागि स्वदेश फर्किएकाहरूले दुःख पाउने गरेका हुन्। उनीहरूले भाडा समेत बढी तिर्नुपर्ने बाध्यता रहेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।